नेकपा एमालेको 11औं महाधिवेशन नजिकिँदै गर्दा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल अध्यक्षका लागि अघि सर्नु पार्टीभित्रको नवीन शक्ति सन्तुलनको प्रतिबिम्ब हो। लामो समय संस्थापनको नजिक रहेका पोखरेल अहिले भने त्यसै संस्थापनलाई चुनौती दिने मोडमा पुगेका छन्। यसले एमालेभित्र नेतृत्व परिवर्तनको माग कति बलियो छ भन्ने पनि देखाउँछ। पोखरेलले च्यासल पुगेर महासचिव शङ्कर पोखरेललाई महाधिवेशनमा प्रस्तुत गर्न बनेको दस्तावेज बुझाएका छन्। यस दस्तावेजमा भदौ 23 को घटनाको जड अध्यक्ष केपी शर्मा ओलीकै कमजोरीमा रहेको स्पष्ट उल्लेख छ। यही समीक्षा नै इतर समूहको राजनैतिक आधार जस्तै बनेको छ। पोखरेल समूहमा उपाध्यक्ष युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे र सचिवद्वय गोकर्ण विष्ट तथा योगेश भट्टराई खुलेर लागेको देखिन्छ। त्यसमाथि पूर्व राष्ट्रपति विद्या भण्डारीको भित्री समर्थनले यो समूह थप आत्मविश्वासी बनेको छ। यसबीच मदन भण्डारी फाउन्डेसनको कार्यालय इतर समूहको भेटघाट, छलफल र रणनीति निर्माणको केन्द्र बनेको छ। यही समन्वयले पोखरेललाई वैकल्पिक नेतृत्वका रूपमा अघि सार्ने आधार बनायो। ईश्वर पोखरेल र ओलीबीचको सम्बन्ध पनि वर्षौंदेखि उतार चढावमै रहँदै आएको थियो। एक समय झलनाथ खनाल समूहका प्रमुख अनुयायी रहेका पोखरेल ओलीको उदयका साथै उनीतिर खुलेका थिए। तर ओली दोस्रो पटक प्रधानमन्त्री बनेपछि दुवै बीचको दूरी बिस्तारै बढ्दै गयो। यद्यपि पोखरेल दशौं महाधिवेशनसम्म ओलीकै पक्षमा उभिएका थिए। उनले ओलीको इतिहास र योगदानका कारण प्रतिस्पर्धा नगरेको समेत सार्वजनिक रूपमा बताएका छन्। तर परिदृश्य 11औं महाधिवेशन पुग्दा पूर्ण रूपमा बदलियो। पूर्व राष्ट्रपति भण्डारीको सदस्यता रोकिएपछि एमालेभित्र ठूलो तनाव चुलियो। भदौ 23-24 को राजनैतिक सङ्कटपछि ओली नेतृत्वमाथि प्रश्न उठेको क्षणमा इतर समूहले विकल्पका रूपमा पोखरेललाई अघि सार्ने तयारी गर्यो। निर्णायक मोड भने अष्टलक्ष्मी शाक्यको निवासमा भएको 7 घण्टा लामो छलफल बनेको हो। त्यही उपस्थिति नेताहरूले पोखरेललाई एकै स्वरमा नेतृत्व सम्हाल्न आग्रह गरे। उनीहरूले पोखरेललाई अब गुमाउने केही छैन भन्दै अघि बढ्न प्रोत्साहित गरेपछि मात्र पोखरेल अन्ततः तयार भएका हुन्। यसरी इतर समूहको निरन्तर समन्वय, विद्या भण्डारीको विवाद, ओली नेतृत्वप्रतिको आलोचना र भदौको सङ्कट, यी सबैले पोखरेललाई एमालेमा वैकल्पिक नेतृत्वका रूपमा उभ्याएको छ। आगामी महाधिवेशनले यस प्रतिस्पर्धाको अन्तिम निर्णय दिनेछ। तर एमालेभित्र नेतृत्व परिवर्तनको माग अब सामान्य असन्तोष मात्र होइन, सङ्गठित चुनौतीमा रूपान्तरित भइसकेको भने स्पष्ट भएको छ।